खास गरी लिम्बू संस्कृति, लिम्बूको भाषा परम्परालाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने उद्देश्यको साथ एफएलएफ एवार्ड भनेर फाल्गुनन्द लिङ्देनको नामबाट जुन परम्परा सुरु गर्नुभएको छ त्यो सराहनीय छ र त्यो निकै नै अर्थपूर्ण र महत्त्वपूर्ण छ भन्ने म ठान्छु। यसकारण म आयोजकहरूले 3 वर्षदेखि यो प्रक्रियालाई अगाडि बढाइराख्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता र भौगोलिक विविधता समेतले भरिएको देश हो। यति सानो भूगोलमा यति धेरै जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता र त्यसको प्रचुरता भनौँ, अझ त्यसको ऐतिहासिक सन्दर्भ यति धेरै भएको देश दुनियाँमा अरू छैन। यस अर्थमा हामी गौरवशाली छौँ। हाम्रो भाषिक, सांस्कृतिक र ऐतिहासिक विरासतको दृष्टिकोणले हामी निकै नै धनी छौँ। त्यसमा पनि किराँतहरू नेपालको इतिहासका एउटा त्यस्तो जाति समुदाय, सांस्कृतिक र भाषिक समुदायको रूपमा रहेको छ जसले धेरै समयसम्म नेपाल राष्ट्र निर्माणमा योगदान गर्यो, काठमाडौँमा बसेर शासन गर्यो र देशलाई अगाडि बढाउन निकै ठुलो भूमिका खेल्यो। किराँतलाई यदि कसैले एउटा साम्प्रदायिक जातिको रूपमा बुझ्छ भने त्योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन। किराँत एउटा इतिहास हो, किराँत एउटा संस्कृति र परम्पराको विरासत हो, किराँत नेपाल निर्माणको एउटा ऐतिहासिक धरोहरको रूपमा विकसित जाति समुदाय हो र तपाईहरूले खास गरी लिम्बू समुदायको भाषा, संस्कृति र परम्परालाई सम्वर्धन गर्ने, विकास विस्तार गर्ने उद्देश्यको साथ तपाईहरूले जो प्रयास गर्नुभएको छ यो निकै नै सराहनीय छ। म यसको सफलताको पुरै शुभकामना भन्न चाहन्छु। हुन त मैले यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहमति जनाउँदै गर्दा सायद एक दुईटा नाच नृत्य हेर्ने पनि अवसर हुन्छ होला, फिल्मका केही दृश्यहरू पनि हेर्ने अवसर हुन्छ होला भन्ने सोचेको थिएँ मैले, किनभने यो कार्यक्रमको प्रकृति हेर्दा त्यो संस्कृतिको झलकहरू केही यहाँ प्रदर्शित हुन्छन् होला भन्ने ठानेको थिएँ। तर मेरो आजै चाहिँ फेरि दुईटा कार्यक्रम नुवाकोटमा थियो, म सिधै एयरपोर्टबाट यहाँ आउँदैछु, त्यसले मेरो आफै पनि समय ढिलो भयो। सायद तपाईँहरूले केही कार्यक्रमहरू त्यस किसिमको गरिसक्नुभयो या गर्दै हुनुहुन्छ मलाई थाहा छैन। म फेरि यसपछि तुरुन्तै अर्को पनि कार्यक्रममा जानुपर्ने भएको हुनाले मैले लामो समय रहन सक्ने स्थिति पनि छैन। मैले बुझेसम्म अब तपाईँहरू पनि यो कार्यक्रमको झन्डै झन्डै समापन गर्ने ठाउँतिर आउनुभएको छ। हामीले विविधतामा एकता हाम्रो ऐतिहासिक परम्परा रहेको छ। हाम्रो यति धेरै भाषिक सांस्कृतिक विविधता हुँदाहुँदै पनि नेपालीहरूको बीचमा राष्ट्रिय एकताको भावना प्रचुर रूपमा रहेको छ। इतिहासदेखि वर्तमानसम्म हामी सबैले नेपाल निर्माणमा, नेपालको सामाजिक सद्भाव निर्माणमा, नेपालको राजनैतिक परिवर्तन प्राप्तिमा सबैले आआफ्नो ठाउँबाट योगदान गरेका छौँ। यस्तो उदाहरण पनि विश्वमा विरलै पाइन्छ। नेपाल त्यस्तो उदाहरण हो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हामी छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या धर्मनिरपेक्षता या समावेशी समानुपातिकताको जुन स्तरसम्म हामी आइपुगेका छौँ, यद्यपि सबैको भावहरू, सबैका चाहनाहरू यसमा समेटिसके, पूर्ण भइसक्यो भन्ने हाम्रो दाबी छैन। हाम्रो संविधानले पनि यसको परिमार्जनको, यसको विकासको आवश्यकतालाई स्वीकार गरेको छ। तर पनि फेरि हामी जहाँ आइपुगेका छौँ यो चाहिँ फेरि एउटा सामन्तवादी युगबाट हामी अर्को एउटा युगतिर, समाजवादको नयाँ युगतिर जाने प्रक्रियामा हामी छौँ। एउटा खुसी र गौरवको कुरा के हो भने यो परिवर्तन हासिल गर्न नेपालका सबै जात जाति, भाषा भाषी, सांस्कृतिक समुदाय र भौगोलिक क्षेत्रमा रहने सबै समुदायको योगदान उत्तिकै रहेको छ। यहाँ कोही पछि परेको छैन। के तराई, मधेस, पहाड, हिमाल, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको योगदान चाहिँ रहेको छ र हामी यहाँ आइपुगेका छौँ र हामी अगाडि अझ राम्रो समाज निर्माण गर्न चाहन्छौँ, अझ विकसित राष्ट्र निर्माण गर्न चाहन्छौँ। हामी सबैको पहिचान र अधिकार अझ राम्रोसँग परिभाषित भएको र राम्रोसँग प्रदर्शित भएको हेर्न चाहन्छौँ र त्यसको आधारमा एउटा बलियो राष्ट्रिय एकता कायम गरेर हामी विश्व रङ्गमञ्चमा नेपाल जसरी सगरमाथाको देश भनेर चिनिन्छ, जसरी नेपाल बुद्धको जन्मस्थल भनेर चिनिन्छ, त्यसरी नै विकास र समृद्धिको यात्रामा पनि, समाजवाद र सामाजिक न्यायको यात्रामा पनि हामीले नेपाललाई विश्वमा सबभन्दा उच्च ठाउँमा पुर्याउन सम्भव छ, पुर्याउनु पर्छ। त्यसमा हामी सबैको योगदान रहनेछ। मलाई लाग्छ यस खालका सांस्कृतिक क्रियाकलापहरू कसैको पनि भाषा संस्कृति परम्पराको विकास र विस्तारमा गरिने प्रयासले त्यही दिशातिर राष्ट्रलाई गौरवशाली बनाउने, राष्ट्रलाई वैभवशाली बनाउने दिशातिर महत्त्वपूर्ण योगदान गर्छ भन्ने म विश्वास गर्छु र तपाईहरुले गरेको यो प्रयासलाई फेरि एकचोटि धन्यवाद भन्दै र तपाईहरुको यो प्रयास निरन्तर अगाडि बढोस्, सफलताको नयाँ नयाँ शिखरतिर अगाडि बढोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
प्रमुख अतिथिज्यूलाई अनेकौं धन्यवाद छ। अब उहाँलाई थोरै अल्मलाउने एउटा मायाको चिनो हामी प्रदान गर्दैछौँ। यो मायाको चिनो फाल्गुनन्द फिल्म्सको तर्फबाट छ। यसमा लेखिएको छ, फाल्गुनन्द फिल्म्स प्राली, काठमाडौँ नेपाल। मायाको चिनो लिम्बू भाषा संस्कृतिको विकास एवं विस्तारमा थप टेवा पुर्याउने ध्येयका साथ फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीद्वारा आयोजित लिम्बू फिल्म र म्युजिक भिडियोको संयुक्त अवार्ड तेस्रो FLF award 2076 कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई हाम्रो आतिथ्यतालाई ग्रहण गरिदिनुहुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई सफल कार्यकालको शुभकामनासहित उहाँको त्याग, निष्ठा एवं कार्यकुशलताको उच्च सम्मान गर्दै यो मायाको चिनो प्रदान गर्दछौँ। कविता राई, प्रबन्ध निर्देशक फाल्गुनन्द लिङ्देन फिल्मस प्राली र दिनेश लिङ्देन, अध्यक्ष फाल्गुनन्द लिङ्देन फिल्मस प्राली, मिति 27 माघ 2076। यसपछि प्रमुख अतिथिज्यूलाई फेरि पनि 3 मिनट समय, हाम्रो एउटा नृत्य त पक्कै हेरेरै जानुपर्छ। यो हाम्रो अनुरोध तपाईँहरूले अनुमोदन गर्नुहुन्छ? मात्रै 3 मिनट। नृत्यको लागि नायक सोम लामा र नायिका सरिता राणाजी, म उहाँहरूलाई अनुरोध गर्दछु। जातिको अस्तित्व, पहिचान, भाषा, संस्कृति, कला, साहित्य, गीत, सङ्गीत, सिनेमा आदिको गरिमालाई थप उचाइमा पुर्याउनका खातिर निश्चल निस्वार्थ भावनासहित विभिन्न उतार चढाव गतिरोधका बावजुद आवश्यकता एवं निर्भीकताका साथ आफ्नो गायन यात्रामा निरन्तर लागिराख्नुहुने लिम्बू सङ्गीतका क्षेत्रका धरोहर एवं अग्रज गायक श्री भगत सुब्बाज्यूलाई उहाँको योगदान, प्रतिभा र महान विचारको सदैव कदर गर्दै तेस्रो FLF award 2076 कार्यक्रममा फाल्गुनन्द लिङ्देन फिल्मस प्राली जीवनकाल कार्यसिद्धि सम्मान लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गर्दछ। तपाईँको हरेक पल सुखमय रहोस्, साथै तपाईँको कला, प्रतिभा र सृजनाले सधैँ सफलता चुमिरहोस्। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा पूर्व प्रधानमन्त्री र दिनेश लिङ्देन निर्माता निर्देशक कार्यक्रम संयोजक, मिति 27 माघ 2076। कृपया प्राविधिक मित्र म भगत सुब्बा दाईको अलिकति बायोग्राफी प्ले गरिदिनु हुन अनुरोध गर्दछु। र यो भगत दाई यहाँ अस्वस्थताको कारण विविध समस्याले आइपुग्नु भएको छैन भन्ने मैले सूचना पाएको छु। यसको लागि लाइफ टाइम एचिभमेन्ट अवार्डको लागि यसलाई ग्रहण गरिदिनु हुन म।